नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म रञ्जिता पोखरेल। वर्ल्ड न्युजमा आज युक्रेनद्वारा पहिलो पटक बेलायती मिसाइल रुसमा प्रहार, अमेरिकामा शक्तिशाली बम आदि, टेक्सासले आप्रवासीहरूलाई बस्नका लागि जग्गा उपलब्ध गराउने, खानाका लागि संघर्षरत अफगान बालबालिका, ब्रिटिस किसानद्वारा विरासत कर परिवर्तनको विरोध लगायतका खबरका साथ उपस्थित भएका छौं। यसैगरी आज सिरियाको स्थिरता र अखण्डताको पक्षमा रहेको इरानी भनाई, रुसद्वारा नयाँ आणविक नीतिले अनिश्चितता थपेको विशेषज्ञहरूको टिप्पणी, अस्ट्रेलियामा बालबालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउन संसदमा विधेयक पेश सम्बन्धी खबर पनि रहेको छ। साथै अफगानी किशोरीलाई किड्स राइट्स प्राइज 100वटा पेन्गुइन मारेको आरोपमा अर्जेन्टिनाका किसानलाई 3 वर्षको जेल सजाय बारेको खबर पनि हामीसँग छ। विश्व समाचार सुरु गरौं रुसको नयाँ आणविक सिद्धान्तले विज्ञहरूलाई चिन्तामा पारेको यो प्रसंगबाट। रुसको नयाँ आणविक सिद्धान्तले युक्रेनका मित्र राष्ट्रहरूलाई युद्ध रोकिने अनुमानलाई अनिश्चिततातर्फ धकेल्ने प्रतिबिम्बित गरेको विज्ञहरूले बताएका छन्। युक्रेनले पहिलो पटक आफ्नो भूमिमा लामो दूरीको अमेरिकी क्षेप्यास्त्र प्रहार गरेपछि मस्कोले जवाफ दिने चेतावनी दिएको छ। रुसी सैन्य विश्लेषक भासिली कासिनले भने, अमेरिकीहरूको प्रत्यक्ष संलग्नता बिना यो क्षेप्यास्त्र आक्रमण सम्भव हुने थिएन। साथै फ्रान्सेली वा बेलायतीहरूले आफ्नो स्क्ल्याप स्टर्म स्याडो क्षेप्यास्त्रहरू प्रयोग गरेका थिए। रुसी परिप्रेक्ष्यमा यो प्रयोग रुसी भूमिमा उनीहरूले गरेको आक्रमण बराबर हो, उनले भनेका छन्। सन् 2022मा युक्रेनमा आक्रमण गरे लगतै आणविक चेतावनी दिन थालेका पुटिनले बारम्बार दिएको चेतावनीमा विश्वसनीयता थप्न चाहेको हुन सक्ने कतिपय विश्लेषकहरूको बुझाइ छ। क्यानाडाको क्विन्स युनिभर्सिटीका रुसी आणविक नीतिका विशेषज्ञ म्याक्सिम स्टार्सकले क्रेमलिनको सिद्धान्तले आणविक हतियारको प्रयोगका लागि थ्रेसहोल्ड कम गर्ने बताए, तर यसले अस्पष्टता पनि प्रस्तुत गर्ने उनको बुझाइरहेको छ। उनले भने, एकातर्फ रुसले क्षेत्रीय खतराको अवस्थामा आणविक हतियार प्रयोग गर्ने सम्भावनाको बारेमा बोल्छ, तर अर्कोतर्फ यस्तो खतराको मात्र स्पष्ट छैन। आणविक प्रश्नलाई पन्छ्याउँदै स्टार्चकले भने, रुसतर्फ उत्तर कोरियाली सेनाको हालैको आगमन र युक्रेनी पक्षबाट अमेरिकाले आपूर्ति गरेको क्षेप्यास्त्र प्रक्षेपण निश्चित रूपमा द्वन्द्वको वृद्धि हो। विज्ञहरूले यस्तो चिन्ता जाहेर गरिरहेकै बेला यता युक्रेनले भने बेलायतले दिएको लामो दूरीको मिसाइल स्टर्म स्याडो पहिलो पटक रुसी भूमिमा प्रहार गरेको छ। अमेरिकाले दिएको मिसाइल प्रहार गरेको दोस्रो दिनमै हिजो युक्रेनले बेलायतले दिएको मिसाइलबाट पनि रुसमा आक्रमण गरेको हो। रुसी युद्ध संवाददाताले टेलिग्राममा पोस्ट गरेको भिडियो फुटेज अनुसार युक्रेनको सीमामा रहेको कुर्स्क क्षेत्रमा मिसाइल प्रहार भएको थियो। मिसाइल आवासीय क्षेत्रमा प्रहार गरे पनि क्षतिको विवरण प्राप्त भएको छैन। अमेरिकाले आफूले दिएको लामो दूरीको मिसाइल रुसी भागमा आक्रमण गर्न युक्रेनलाई अनुमति दिएपछि बेलायतले पनि अनुमति दिएको छ। रुसले युक्रेनमा आक्रमण थालेको 1000 दिनमा अस्ति युक्रेनले 6वटा अमेरिकी मिसाइल रुसमा प्रहार गरेको थियो। 5वटा भने रुसले आकाशमै ध्वस्त बनाएको थियो। यसबीच रुसले युक्रेनको राजधानी किभमा ठूलो आक्रमण गर्ने भन्दै बन्द भएका विभिन्न देशका दूतावास अहिले खुलेका छन्। रुसले किभमा निकै ठूलो र खतरनाक आक्रमण गर्ने सूचना पाएको भन्दै अमेरिका, स्पेन, इटली लगायतका देशहरूले हिजो दूतावास बन्द गरेका थिए। युक्रेनभर रुसी आक्रमणको हल्ला फैलिएपछि धेरैजसो मानिस बङ्करमा लुक्न गएका थिए। सरकारी र निजी कार्यालय बन्द भएका थिए। युक्रेन सरकारले भने रुसले आक्रमणको भ्रमपूर्ण सन्देश फैलाएर मनोवैज्ञानिक आतंक मचाएको बताएको छ। अब अमेरिकाको खबर। नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अमेरिकाको टेक्सास राज्यका अधिकारीहरूले अवैध आप्रवासीहरूलाई बस्नका लागि जग्गा उपलब्ध गराउने बताएका छन्। अमेरिका मेक्सिको सिमानामा अवैध आप्रवासीहरूलाई शिविर बनाउन करिब 1400 एकड जमिन दिने प्रस्ताव उनीहरूले गरेका छन्। अमेरिकाको इतिहासका हिंसक अपराधीहरूलाई देशबाट बाहिर निकाल्न, उनीहरूमाथि अभियोग चलाउन वा हिरासतमा राख्न यस भूमिमा क्याम्प बनाउन सकिन्छ, टेक्सासको ल्यान्ड डिपार्टमेन्टका एक अधिकारीले पत्रमा भनेका छन्। जनवरी 20मा ट्रम्पले दोस्रो पटक अमेरिकी राष्ट्रपतिको रूपमा पदभार ग्रहण गर्नेछन्। अवैध आप्रवासीलाई लिएर कडा नीति अपनाउने कुरा ट्रम्पले यसअघि नै बारम्बार गरिसकेका छन्। आप्रवासनको समस्याबाट छुटकारा पाउन पहल गरिरहेको अमेरिकालाई प्राकृतिक प्रकोपले पनि बेला बेला दुःख दिइ नै रहेको छ। अहिले फेरि बम आँधीले पश्चिमी अमेरिकालाई प्रभावित बनाएको छ। उक्त शक्तिशाली आँधीमा परी एकजनाको मृत्यु भएको छ भने 6 लाख मानिस बिजुलीविहीन भएका छन्। वासिङटनमा रुख ढलेर एक महिलाको मृत्यु भएको हो। आँधीले रुख र बिजुलीका पोल ढालेपछि करिब 6 लाख मानिस अन्धकारमा परेको बताइएको छ। बुधबार ओरेगन, वासिङटन र क्यालिफोर्नियामा 80 किलोमिटर प्रति घण्टाको गतिमा बम आँधीले अधिक वर्षा एवं हुरी ल्याएको थियो। उक्त तीव्र गतिको हावाहुरी र अधिक वर्षा शुक्रबारसम्म जारी रहने अनुमान गरिएको छ। त्यहाँको राष्ट्रिय मौसम सेवाले यो हप्ताको सम्म ज्यानै लिने खालको वर्षा, बाढी र तीव्र हावा तथा उच्च भूभागमा हिमपातको अनुमान समेत गरेको छ। कतै प्राकृतिक प्रकोपले दुःख दिएको छ भने कतै मानवीय द्वन्द्वले मानिसहरूको उठीबास र बचेको जीवन पनि कष्टकर बनाइदिएको छ। दशकौंसम्म द्वन्द्व खेपेको मुलुक अफगानिस्तानमा द्वन्द्व समाप्त भए पनि अनगिन्ती अफगान बालबालिकाहरू अझै पनि कडा परिश्रम गर्न बाध्य छन्। आफ्नो परिवारलाई समर्थन गर्नका लागि भए पनि विद्यालय छोड्न आवश्यक रहेको उनीहरूको भनाइ छ। चरम गरिबीका कारण धेरै परिवारहरूलाई आफ्ना छोराछोरीलाई विद्यालय पठाउनबाट रोक्छ। युद्धग्रस्त देशमा आफ्नो परिवारलाई खाना उपलब्ध गराउने अधिकांश बोझ उनीहरूका छोराछोरीमा परेको छ। आफू शिक्षित हुन चाहे पनि परिवारका कारण बाध्य भई विद्यालय नगई काममा जानु परेको त्यहाँका बालबालिकाहरू बताउँछन्। विश्व समाचारमा अब मध्य लन्डनमा हजारौं बेलायती किसान विरोधमा उत्रिएको खबर। किसानका लागि विरासत कर परिवर्तनको विरोध गर्न हजारौं किसानहरू भेला भएका छन्। विरासत करको विरोधमा देशभरका किसानले बेलायतको संसदसम्म जुलुस निकालेका थिए। महानगरीय प्रहरीका अनुसार 13,000 प्रदर्शनकारीले भाग लिएका थिए। युनाइटेड किङडम्समा कृषि सम्पत्तिको विरासतलाई करमुक्त गरिएको छ, तर पछिल्लो सरकारी बजेटले 20% कर लगाएको छ। तर त्यो कर अप्रेल 2026 मा लागू हुन्छ। 1 मिलियन पाउन्ड लगभग 127 मिलियन अमेरिकी डलर भन्दा बढी मूल्यको फार्महरूमा मात्र लागू हुन्छ। कर हटाउनु पर्ने र खेत जग्गा करमुक्त गर्नुपर्ने माग लिएर विरोध गरेको किसानले बताएका छन्। उता इरानका विदेश मन्त्री सैयद अब्बास अराघचीले सिरियाको स्थायित्व र अखण्डताका लागि आफ्नो देशको समर्थन व्यक्त गरेका छन्। सिरियाली विदेश मन्त्री बसम सब्बागसँगको भेटपछि तेहरानमा भएको संयुक्त पत्रकार सम्मेलनमा उनले उक्त टिप्पणी गरेका हुन्। अराघचीले इजरायलले गाजादेखि लेबनान र सिरियामा युद्ध फैलाउनु उसको युद्धकारी, विस्तारवादी र अपराधिक प्रकृतिको संकेत भएको बताएका छन्। इरानी विदेश मन्त्रीले क्षेत्रीय र द्विपक्षीय सम्बन्धका घटनाक्रमका बारेमा सब्बागसँग सकारात्मक वार्ता भएको पनि जानकारी दिए। इरानले सिरियासँग विभिन्न क्षेत्रमा द्विपक्षीय सहयोग विस्तार गर्न कटिबद्ध रहेको उल्लेख गर्दै अराघचीले इरान सिरियाली जनता र सरकारको साथमा रहेको र त्यसलाई निरन्तरता दिने आश्वासन दिएका छन्। अब अस्ट्रेलियाको खबर। त्यहाँको तल्लो सदनमा 16 वर्ष मुनिका बालबालिकाहरूलाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने विधेयक पेश भएको छ। उक्त विधेयक बिहिबार पेश भएको हो। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले भने यो प्रतिबन्ध एक्स, टिकटक, फेसबुक र इन्स्टाग्राममा हुनेछ। यो सामाजिक सञ्जालको हानिबाट बालबालिकालाई बचाउन हो। अस्ट्रेलियाको नयाँ कानूनले यस्तो प्रतिबन्धको लागि एक रूपरेखा प्रदान गर्नेछ। 17 पृष्ठको यो विधेयक अर्को हप्ता अस्ट्रेलियाको सिनेटमा पेश हुने सम्भावना छ। अस्ट्रेलियामा धेरै अभिभावकले यो पहललाई स्वागत गरेका छन्। सँगसँगै धेरै विज्ञले भने यस विषयमा प्रश्न पनि उठाइरहेका छन्। केटाकेटीलाई सामाजिक सञ्जालबाट रोक्न सम्भव छ कि छैन भन्ने प्रश्न उनीहरूको छ। अफगानिस्तानमा 3 वर्षअघि तालिबान समूह सत्तामा फर्केपछि बाँच्न सफल भएकी एक किशोरीलाई महिला अधिकारका लागि लडेको भन्दै मंगलबार प्रतिष्ठित किड्स राइट्स प्राइजद्वारा सम्मानित गरिएको छ। यसअघि ग्रेटा थनबर्ग र नोबेल शान्ति पुरस्कार विजेता मलाला युसुफजाईले समेत अन्तर्राष्ट्रिय बाल शान्ति पुरस्कार जितेका थिए। आयोजकले एम्स्टर्डममा आयोजित कार्यक्रममा मानवाधिकार कर्मी तथा वातावरण कार्यकर्ता 17 वर्षीय नीला इब्राहिमीलाई किड्स राइट्स प्राइजद्वारा सम्मान गरिएको जानकारी गराएको छ। क्यानाडामा बस्दै आएकी इब्राहिमी आफ्नो देशमा बालिका र महिलाको अधिकारका लागि लडिरहेकी साहसी बालिका भएको आयोजकले बताएको छ। सन् 2021 को अगस्तमा अमेरिकी नेतृत्वको सेना फिर्ता भएको र सत्तामा फर्केपछि तालिबान अधिकारीहरूले इस्लामी कानूनको कठोर व्याख्या लागू गरेका छन्। अहिले अफगानिस्तानमा महिला र केटीहरू प्राथमिक विद्यालयभन्दा बाहिर अध्ययन गर्न पार्क, जिम वा ब्युटी सैलुनमा जान सक्दैनन्। उनीहरू केवल पुरुष सहयोगीको साथ आफ्नो घर छोड्न सल्लाह दिइन्छ। अफगानिस्तानमा लागू भएको हालैको एक नैतिकता सम्बन्धी कानूनले पनि महिलाहरूलाई सार्वजनिक रूपमा अधिकारका कुरा गर्न प्रतिबन्ध लगाएको छ। यस्तोमा अन्तर्राष्ट्रिय बाल शान्ति पुरस्कार जित्नुको अर्थ अफगानी महिला र बालिकाको आवाज विश्वभरि गुन्जनेछ, पुरस्कारबाट सम्मानित भएपछि इब्राहिमीले भनेकी छन्। हामी सबैले उनीहरूलाई सबैभन्दा अँध्यारो समयमा पनि शक्ति र आशा दिइरहनुपर्छ, पुरस्कार ग्रहणपछि उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ। पेन्गुइनका बच्चा मारेको पुष्टि भएपछि अर्जेन्टिनाका एकजना किसानलाई अदालतले 3 वर्षको जेल सजायको फैसला गरेको छ। आफ्नो बारीमा बालीनाली खान आएका 100 वटा भन्दा धेरै म्यागेलानिक प्रजातिका पेन्गुइनका बच्चा मारेको कसुरमा दक्षिणी प्रान्त सुबुटका एकजना किसानलाई 3 वर्षको जेल सजाय सुनाइएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सन् 2021मै उनले चरा मारे पनि यो मुद्दा लामो बहस भएकाले अहिले बल्ल फैसला आएको हो। उनले पेन्गुइनका दर्जनौ गुण पनि नष्ट गरेका थिए। यो मुद्दाको उजुरीकर्ता पर्यावरण समूह ग्रीनपीसले किसानलाई दोषी ठहर गर्ने फैसलालाई पर्यावरण न्यायको लागि एउटा महत्त्वपूर्ण कदम भनेर स्वागत गरेको छ। किसानले भने आफ्नो बालीनाली जोगाउन अरू कुनै उपायले काम नगरेपछि पेन्गुइन मार्नुको विकल्प नभएको दावी गरेका छन्। म्यागेलानिक पेन्गुइनलाई अन्तर्राष्ट्रिय प्रकृति संरक्षण संघले कम चिन्ताको प्रजातिका रूपमा राखेको छ, जसको अर्थ यो संख्या घट्दै गए पनि यो लोप हुने खतरामा भने छैन। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।